त्यही भुर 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 लियो है, जानु पाउने हो कि होइन? भाइ भाइ, त्यहाँ तल तल चाहिँ सब छेकेर पुरा फैल्यो भए कति दामी हुन्छ यो खोला। के सोधौँ भनेर न के भयो भाइ? भाइ कसो झऱ्यो मान्छेलाई के भन? ए त्यो पुरेको बगाएको भने घर सब यही होला हौ। अहिले चाहिँ म अर्को बाटो फर्किँदा चाहिँ यो देखेँ जस्तो लाग्यो, अहिले चाहिँ याद गरेन मैले। माथि हेर्नु न, ओ यस्तो दामी ठाउँ रहेछ कि यो चौताराहरू भएको ठाउँ है, यस्तो राम्रो लाग्यो कि मलाई। पुरा गक ल्याएर स्मोक यहाँ हातमा राखेर केटी नि खतरा देखिन्छ यार। यो घाँस बोकेर आइरहेको छ दिदीहरू। दिदी यो ठाउँलाई के भनिन्छ? यस्तो हिलो भयो भने चाहिँ गाह्रो हुन्छ, नभए त खासै गाह्रो छैन। पछाडि बसेको राम्रो के, यिनीहरूको अगाडि जानु हुँदैन, पछाडि बसेको राम्रो। ए ले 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 ए कति त हातमा कति पैसा छ खै? खै हेर हेर, ओ यो साटो भने उता नै दिनुपर्छ, उयोलाई दिनुपर्छ, दिइसक्यो नि उता, साटेको नै पैसा लाग्ने हो। आमा म।
गुड मर्निङ गाइस, आज चाहिँ म सुरसिङ झरना जानलाई रेडी गर्दैछु। अनि यसो मौसम हेरेर चाहिँ पानी पर्ला पर्ला जस्तो नै छ। सायद पानी पर्यो भने चाहिँ जान्न म, अनि पानी नपर्यो भने जान्छु। अब एकैछिनमा मुखहरू धोएर अनि चिया खाएर निस्किहाल्छु म। अहिले चाहिँ 7:30 भइसक्यो। अनि म लगभग 8 बजे 8:30तिर निस्किन्छु। अहिले एकैछिन बच्चासँग खेलौँ।
यो हात नचपा भने त मेरो छोरा। हेलो मेसन, खै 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 स्माइलै गर्दैन भने क्यामेरा देखाएपछि प्रोटेस्ट। ओए नटङ्की बाजी, नटङ्की है त्यो, है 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 नटङ्की, हाँस्दैन यो, हाँस्दैन भने यो क्यामेरा देखाएपछि हाँस्दैन। नटङ्की, ओए नटङ्की,
स्माइल हेर्नु छ।
स्माइल गर खै छोरो। आज ड्याडी घुम्न जान्छ है, है। आहा खै गुड मर्निङ गर छोरो, गुड मर्निङ। टल्ल परेर हेरेछ मेरो छोरो है। ड्याडी जाउँ, ड्याडी जाउँ। हेलो ल हेलो, क्यामेरा देखाएछ हाँस्दै हाँस्दैन। हेलो माइसन, जाडो छ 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 जाडो छ।
हामी पनि घुम्न जाने हो भने।
ल bye bye, I am going, okay my son. So guys, अब चाहिँ रेडी हौँ, टक्क हिरो बनेर जाने कि फोहोरी भएर जाने? टक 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 सेतो लुगा लाउँ होइन डार्लिङ? डार्लिङ जानु पाएको छैन, मुख ठुस्सो पारेर छ होइन, के गर्ने, एक्लै भने जान्छु म। डार्लिङलाई लग्यो भने मेरो छोरालाई कसले हेर्छ होइन डार्लिङ? डार्लिङ नरिस ल, I'm going okay. अनि हस्बेन्डलाई खै त चिया स्या खुवायो होइन मायाले, होइन डार्लिङ? किन आज चिया नखुवाउने? अरू टाइममा त चिया खाने टाइम बब्रो हुन्छ, आज त रिसाएछ जस्तो। बुढी बाई बाई गर खै, बाई बुढी, बसिरह है। त्यो टक्क लगाएर एक गिलास ढ्याप्ती खाउँ करो। अब चाहिँ निस्क्यौँ, घाम नै अलिअलि लाग्छ। अनि कति किलोमिटर छ अहिले? 222 किलोमिटर छ। अब यहाँ काठमाडौँदेखि कति किलोमिटर हुन्छ?
सो अब चाहिँ निस्किहाल्यो म चाहिँ। जस अहिले निस्किँदाखेरि चाहिँ घाम लागेको छ हल्का भयो भने। अब बाटो त त्यही हो, कस्तो छ होइन बाटोको कन्डिसन थाहा छैन। अनि जर्सिङ पौवासम्म त राम्रै छ बाटो। मेरो विचारमा चाहिँ मेलम्चीसम्म राम्रो होला सायद है बाटो चाहिँ। म चिया खाँदाखेरि 8:30 भएको थियो, अहिले 9 बज्यो होला। अब म निस्केको ढिला भयो कि अब ढिला भएको छैन थाहा छैन। अनि बुढीले भनिरहेको थियो कि ज्याकेटहरू लग्ने है, ज्याकेटहरू लग्ने, जाडो हुन्छ भन्दै थियो। तर बुढीले चाहिँ सपोर्ट दिन्छ, फुल्ली सपोर्ट दिन्छ होइन। बुढाले सपोर्ट नदिए कसलाई दिएला। तर जहाँ गयो नि भन्छ उसले, यो लानुपर्ने ठाउँमा यस्तो लानुपर्छ, यस्तो लानुपर्छ भनेर यो सामानहरू त्यो गरिदिन्छ। नभए त सँगै लाने मिल्थ्यो, अब बच्चा हेर्नु पऱ्यो नि त। जय भगवती माता। सो गाइस, हिल्टनको हालत यस्तो छ है अहिले। अब त यो होटेल बन्दैन होला सायद हिल्टन, भन्न सक्दैन। साला भ्रष्ट गरेको पैसा टन्नै छँदैछ, बनाउँछ होला। मलाई चाहिँ यो रोडको विषयमा केही बोल्न मन लाग्यो कि। अब जस्तै यो हाम्रो पुलिस ब्यारेक भनौँ न होइन, नक्सलको यो रोडलाई वान वे गरिदियो भए यस्तो दामी हुन्छ। एक राउन्ड घुमाउला नि त होइन, अनि त्यहाँबाट स्वाट्ट माथि त्यो भाटभटेनीतिर लाग्न मिल्थ्यो नि त। यताबाट वान वे गरिदिने कि यो रङ वे गरिदिने, जाम नि हुँदैन, यस्तो दामी हुन्छ कि। अब यहाँसम्म चाहिँ वान वे गरिदिनु पर्छ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ। यस्तो ट्राफिक सरहरूले नि सिस्टमहरू सोचेर मिलाएर बनाइदिएको भए राम्रो हुन्छ कि। अब यहाँ भाटभटेनी त छैन, नाम मात्र छ, तर बनाउँदैछ, पुरा ढलान बनिसक्यो जस्तो, वालहरू बनिसक्यो सब। जेनजीको मुभमेन्टमा है सब आगो लागि भयो। अब यो रोड यस्तो दामी लाग्छ क्या यो रुखहरूले गर्दा। यो बस हेर्नु न, यस्तो ढल्काएर घुमाएर लाउँछ यार स्टेरिङहरू, त डरै लाग्छ मलाई त। अब यहाँबाट एकैछिनमा हाई रोड निस्किन्छ क्या, यस्तो दामी छ क्या यो हाई रोड। अझ त मलाई त्यो हाई रोड त्यसरी बनाउने भन्दा नि त्यहाँ चाहिँ अन्डरग्राउन्ड बनाइदिनु पर्ने क्या, त्यो हाम्रो कलङ्की के भन्छ, कलङ्कीको टाइपमा यही हाई रोड के यस्तो दामी बनाइदिएछ होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ टनल बनाउनु पर्छ जस्तो है यो बिच बाटोमा चाहिँ यस्तो दामी हुन्छ। यहाँबाट सिधै त्यो के भन्छ माछापुच्छ्रे निस्किने कि बालाजुको। अनि यो त होइन दायाँ बायाँ अझै त यता बनाएको छैन होइन, यिनीहरू सब कम्प्लिट भयो भने यस्तो दामी रोड बनिन्छ कि। तर के गर्ने, सब भ्रष्ट के भ्रष्ट, पैसा खायो बनाउने वास्तै छैन। अनि म त राति हिँड्छु होइन, यो बाटो नै हिँड्छु कहिलेकाहीँ। अनि यस्तो दामी छ, तर बत्ती एक ठाउँमा नै छैन, अँध्यारो राति नै। यहाँको यो रोयल प्यालेस यस्तो दामी छ क्या यो है, पार्टी प्यालेस। मूल पानी जाने बाटो यो रहेछ होइन, मलाई त थाहा छैन है। यो चाहिँ पार्टी प्यालेस चाहिँ त बब्बाल छ कि। अहिले चाहिँ हामी यो मूल पानी जाने बाटोतिर आइपुग्यो। यहाँबाट साँखु पुग्न कति टाइम लाग्छ, त्यस्तै 15-20 मिनट होला सायद। अस्ति नै आएको थियो, बिर्स्यो कि। बाइकले धोका दिन्छ क्या हो, भुरभुर भुरभुर ल्याउँछ बाइक, के हो। सो गाइस, बाइकलाई लास्टै भुर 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 ल्यायो है, जानु पाउने हो कि होइन? भाइ भाइ बुलेट बनाइदिन्छ यो बाइक, तान्दै तानेन के, हेर्नु न यो फुर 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 भयो क्या।
यस्तो साखु नपुग्दै बाइक बिग्रेर होइन, अहिले 10 बजिसक्यो क्या। अब सुरसिङ पुग्ने हो कि होइन, अब चाहिँ काहीँ नरोकेकन म सरासर जान्छु होइन, किनकि अब रोकेर यस्तो हेरिराख्यो भने चाहिँ अलिक ढिलो हुने सम्भावना धेरै हुन्छ। टाइममा पुगेर अनि टाइममा फर्किन पायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। बाटो कस्तो छ थाहा छैन नि त। जे होस् हामी चाहिँ जर्सिङ पौवा आइपुग्न लाग्यो, अब 15-20 मिनटमा आइपुगिन्छ होइन जर्सिङ पौवा। मान्छेहरू बिहानै निस्किन्छ यार सुरसिङ जानलाई होइन, म चाहिँ भर्खर जाँदैछु। 3-4 घन्टाको बाटो हो, हुन त अब अफरोड छ, 3-4 घन्टा भने नै गाह्रो हुन्छ नि त अफरोड भएपछि। त्यो नबनाइकन आएको भए यो बाटो तान्दै तानेन क्या बाइक। तर मलाई त ब्लेड बाइक कुट्दैन जस्तो लाग्छ क्या, 100 स्पिडै जान्दैन जस्तो लाग्छ मलाई यो ब्लेड, लास्टै गाह्रो छ है कुदाउन। अहिले चाहिँ हामी जर्सिङ पौवाको गेट आइपुग्यो। अब एकैछिनमा जर्सिङ पौवाको बजार आउँछ, अनि त्यसपछि अलि माथि भ्यू पोइन्ट होइन, दायाँ बायाँ जङ्गल के, यस्तो दामी यस्तो जङ्गलमा नि बस्ती छ क्या फेरि, त्यो बाघहरू आउँदैन भने क्या राति बस्न त यार त डेन्जर हुन्छ जस्तो। जर्सिङ पौवाको यही हो बजार, अनि हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ होइन, सायद मेरो विचारमा है। त्यहाँ त मेलम्ची भनेर लेखेछ, तर ए आमा याङ्री जाने बाटो चाहिँ कुन हो मलाई चाहिँ थाहा छैन क्या फेरि। अब त्यो नि अब होइन कोसिस गरौँ अनि त्यसपछि जान्छु। कि भटीचौर जाने यता होइन, मेलम्ची जाने यता भनेर लेखेछ, अनि हामी यतैतिर लाग्ने हो। अनि जर्सिङ पौवा जाने चाहिँ यहाँ माथि है, जर्सिङ पौवा भ्यू पोइन्ट जाने चाहिँ यहाँ माथि, हामी चाहिँ सिधै लाग्नेछौँ किनकि अस्ति मात्र गएर हो। यस्तो दामी भ्यू हेर्न पाउँछ होइन, वेदर राम्रो भएको भए, तर त्यो टाइममा वेदर राम्रो छैन खासै। अहिले नै खासै त राम्रो छैन, तैपनि हल्का गर्मी चिसो नै लागिरहेछ, गर्मी नै है, ठाउँ ठाउँ फरक भइरहेछ वेदर नै। यस्तो दामी ठाउँ रहेछ कि यो चौताराहरू भएको ठाउँ है, यस्तो राम्रो लाग्यो कि मलाई। पुरा गक ल्याएर स्मोक यहाँ हातमा राखेर केटी नि खतरा देखिन्छ यार, यस्तो दामी भ्यू आम्मो। जस्तै त्यो पिपलको बोटहरू आउँछ, चौताराहरू आउँछ, मलाई लास्टै मनपर्छ है। हाम्रो एरियामा छैन भने मलाई त हाम्रो एरिया अब काठमाडौँमा नेवार बस्ती भन्छ भने मलाई नेवार बस्ती जस्तै लाग्दैन कि, किनभने त्यहाँ ठाउँ जाने ढुङ्गाहरू मात्र बिछाएर यस्तो नराम्रो बनाइसक्यो कि काठमाडौँ होइन। किनकि हामीले बच्चा बेलादेखि थाहा भएको के भने चाहिँ काठमाडौँमा ठाउँ ठाउँमा त्यो रातो ढुङ्गाहरू बिछाइरहेको हुन्छ कि, त्यसले नै नेवारी एरिया भनेर भाइब्सहरू दिन्छ कि। अहिले ठाउँ ठाउँमा ढुङ्गा छाप्दैछ, अनि त्यहाँ माथि पानी नै नसोच्ने, सफा नै नदेख्ने, अनि त्यो चिकन आपा हुन्छ होइन, हामीले चिकन आपा त्यो लगाइदियो भने यस्तो दामी देखिन्छ कि काठमाडौँ एरियामा। तर मान्छेहरूले सब ठेकदार अब भनौँ न पैसा खानेलाई त होइन। सो गाइस यहाँ अलि चाहिँ अफरोड छ, सुरु भयो जस्तो है अफरोड। हे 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 सब त्यहाँ जाने त होला नि यो बाइकहरू। तर म गाउँ गाउँमा लिफ्ट माग्यो भने नि दिँदैन है, किनकि केही गरेर अब लडेर घाउसाउ भयो भने चाहिँ टेन्सन हुन्छ क्या आफूलाई, उनीहरूले जे पायो त्यही आरोप लगाइदिन्छ नि त। मैले त्यही भएर लिफ्ट दिन मन लाग्दैन। आमामा पहिरो जाने सम्भावना।
ओइ चिप्लिन्छ कि क्या हो बाइकहरू त। ए यो अर्काको टायरको भागमा जाने यस्तै हुन्छ क्या मलाई। ओहो, माथिको बाटो गयो भए सायद यस्तो हुँदैन होला यार। सबै यही बाटो आएको भएर म नै यही बाटो आएको थिएँ, तर खासै त गाह्रो त होइन अहिलेको लागि। जे होस्, अब यहाँदेखि चाहिँ मेरो विचारमा अफरोड सुरु भयो जस्तो लाग्यो। के भयो हो त्यहाँ पुलिसहरू नि छ, के भयो हो? गाडीहरू खस्यो क्या हो? ओइ ओइ रोकेर सोधौँ भनेर न, के भयो भाइ? बाइक आएको झऱ्यो? मान्छेलाई के भन? ए बाइक झरेछ अनि तल
सुरसिङ घुम्न जानु लाग्नु
बाइक तलै पुऱ्यो कि क्या हो? तलै हो बाइक?
तानिसक्यो यता त।
उहाँको हो तपाईँको हो?
मानव क्षति भएको छैन, मानव क्षति भएको छैन। बाइक तानेको तान्नु
छेउछेउ त जानै हुँदैन नि यार। खोइ त बाइक कहाँनिर?
बाइक त्यही हो।
ए तानिसक्यो बाइक? ए सिङ्गल होला होइन?
डबल हुन्छ, एकजना हुन्छ
ले ल ल सेफ राइड गर्न यार, यस्तो ठाउँमा आएर फर्किँदाखेरि भयो होला होइन? यताबाट फर्किँदाखेरि भयो, जाँदाखेरि हो? तपाईँहरू ग्रुपै हो?
घुम्नै जानु लाग्नु,
ए उतै झर्ना जानलाई होला होइन?
झर्ना जानु लाग्नु भयो।
कस्तो है अलि होइन कि हामी ग्रुप भयो भने रफ चलाउँथ्यो भन्ने नै यस्तो बाटोमा।
र भन्दा पनि यहाँनिरबाट अलिक हिलो भएर छेउबाट हाल्नुभयो, त्योभन्दा नि उयसमा यताबाट यता उकाल्नु भयो, उ त्यसमा तलको उसले छोयो क्या।
ए
अनि यताबाट बाइक कसरी
उफ्रियो होला ल त अब आउने होला नि, आउने कि नआउने? अब आउँदैन होला, जाने हो। ल बिस्तारै आउनुपर्छ कि, अलि ढिलो हुन्छ कि।
एक्साइटमेन्टमा हुन्छ फेरि।
अँ साथीहरू भएपछि अलि एक्साइटिङ हुन्छ कि। ल ल अलिक बिस्तारै आऊ। कस्तो बेमो ल यहाँबाट जाँदाखेरि अब स्पेस त धेरै छ, कसरी खस्यो है बाइक। दशा आएपछि जे नै हुन्छ यार, भन्नै सक्दैन कि मान्छेले जानाजान गरे हुँदैन कि दशाले हुन्छ जे चिज नै। सो मेलम्ची नगरपालिका वडा नम्बर 3 आइपुग्यो होइन हामी। यही होला सायद मेलम्ची बजार, यही त होला नि मेलम्ची बजार होइन। मेरो विचारमा मलाई त थाहा छैन, 13 वडा हो कि 3 वडा हो? 13 वडा रहेछ, 13, 3 होइन 13 रहेछ। मेलम्ची बजार होला सायद, सानो रहेछ है। अब मेलम्चीबाट हामी अब कहाँ पुग्ने हो? अब ठाउँको आधारमा मलाई नामसाम थाहा छैन। खोला हेर्न, खोला यस्तो दामी, यस्तो खोला हाम्रो एरियामा छैन अहिले। पहिला हाम्रो एरियामा नै यस्तै खोला थियो, सब माफियाहरूले मिची मिची घर बनाइसक्यो। पहिला बिसनमुटीमा नै यस्तै खोला थियो कि हामी पौडी खेल्थ्यौँ, यस्तो रमाइलो। अनि मेलम्चीमा पहिला एक टाइम चाहिँ जस्तै कुन सालमा हो मैले बिर्सेँ होइन, त्यो बाढी आएर सबै बगाएर त्यो हाम्रो अब मेलम्ची पानी मुहान थुने भन्छ न, त्यो चाहिँ कहाँ होला, कुन ठाउँ कहाँनिर होला के, त्यो ठाउँ चाहिँ मलाई हेर्न मन थियो। त्यो आधी आधी घर सब पुरेर त्यो भएको थियो नि त होइन। अनि मलाई चाहिँ त्यो टाइममा साथीहरूलाई हेर्न जाउँ भनेको थिएँ, म चाहिँ आएन कि, अर्काको दुःख हेर्नु हुँदैन भनेर त्यस्तो लाग्यो कि।
यहाँ नि बजार छ, जस मेलम्ची बजार त होला नि होइन सबै। पहिला मलाई रिचार्ज कार्ड एउटा किनौँ, ब्यालेन्सै सकेर छ। यो ठाउँको नाम चाहिँ रहेछ बौन्नी पाटी रे। कस्तो ठाउँ यार, बौन्नी पाटी भन्ने ठाउँ। यहाँ नि पाटी रहेछ। त्यसो भए मेलम्ची बजार आउनलाई त अझै 5 किलोमिटर बाँकी रहेछ। जे होस् त्यहाँबाट स्टार्टिङ भयो होला मेलम्ची चाहिँ होइन। ल हेर्न, यस्तो वाउ टाइपको छ होइन यो खोला। आम्मामो, यस्तो फोर्स हुन्छ कि यो खोला। त्यहाँ तल तल चाहिँ सब छेकेर पुरा फैल्यो भए कति दामी हुन्छ यो खोला। दायाँ बायाँ जङ्गल हेर, पहाड हेर, हाम्रो नेपालको सुन्दरता हेर न। यो आवाज सुन्न नै रमाइलो भइरहेछ मलाई, यो खोलाको सल्लो आवाज आइरहेछ। सो अब चाहिँ जाउँ है। यतिको अफरोड त खासै केही होइन है, यो के अफरोड भन्छ होइन यसलाई। मैले टिकटकमा अपलोड गरेर साथीहरू खोजेको थिएँ, तर कसैको म्यासेजै कमेन्ट नै आएन के। अनि एकजना भाइ हो कि को हो त्यो थाहा भएन, उसले चाहिँ भनिरहेको थियो, दाइ बुलेटमा जानुहुन्छ भन्छ। अँ भने त दाइ बाटो लास्टै गाह्रो छ अरे, बुलेटमा त गाह्रै हुन्छ भन्दै थियो। अनि जतिसुकै गाह्रो होस् जान्छु भनेर म आएको। तर भाइहरू तिनीहरू चाहिँ गएर आइसकेको रहेछ। उनीहरूलाई गएर आएको मान्छेलाई थाहा हुन्छ नि होइन गाह्रो छ छैन। अहिलेसम्म त मलाई खासै केही गाह्रो त लागेको छैन, मजाले आइरहेछ। अहिलेसम्म त मलाई गाह्रो बाटो आएको छैन जस्तो लाग्छ है। अब यहाँदेखि सुरु भयो भने थाहा छैन होइन, खासै त बाटो गाह्रो छैन। अब यस्तो हिलो हिलोले गर्दा अलिक गाह्रो हो हुन त, नभए त त्यस्तो खासै केही छैन जस्तो लाग्छ मलाई त। मान्छेहरूले भन्छ नि गाह्रो छ अरे, यति त चितलाङ गयो भने यस्तै छ बाटो होइन। यो घाँस बोकेर आइरहेछ दिदीहरू। दिदी यो ठाउँलाई के भनिन्छ? यो ठाउँको नाम ग्यालगुङ?
यो ग्याल्दुम हो।
ए हामी सुरसिङ झरना।
कहाँ पुग्नुपर्ने हो?
हजुर
ए अझै छ लाग्छ एक घन्टा जति लाग्छ।
1 घन्टा। हस् thank you. तपाईँहरू घाँस काटेर आउनुभयो। यो सबै यो बोकाहरूलाई कि केलाई? यो
यो भैँसीलाई।
भैँसीलाई? ए अहिले चाहिँ हामी त्यहाँ दिदीलाई सोध्यो होइन, यो ठाउँको नाम चाहिँ ग्यालडुम रहेछ है। ग्यालडुम यो भोटेहरूको लामाहरूको ठाउँ होला सायद मेरो विचारमा है। नाम नै त्यस्तै छ नि त, ग्यालडुम। हुन त सिन्धुपाल्चोक एरियामा प्रायः तामाङहरू त्यस्तो बस्छन् त। अनि दिदीहरूले भन्छ अझै 1 घन्टा लाग्छ अरे, 1 घन्टा लाग्यो लागोस् न होइन। म त बाख्राको लागि घाँस काटेर आयो होला भनेर कहाँ भैँसीको लागि रे। हुन त एउटै वस्तु हो होइन। अहिलेसम्म त गाह्रो बाटो आएको छैन। अलि तल चाहिँ त्यो ढुङ्गाहरू बिसाइरहेको थियो, त्यही मान्छेहरूलाई त्यही गाह्रो लाग्यो हो कि खासै के गाह्रो है। यस्तो बस ठुलो ठुलो गाडी आइरहेछ, के गाह्रो भन्ने। अब माथि कस्तो छ त्यो त थाहा छैन नै, अब गइरहेछ थाहा हुन्छ एकछिनमा। तर चलाउने बानी नभएको मान्छेलाई त गाह्रो हुन्छ होइन। अब चलाइराख्ने मान्छेहरूलाई त के गाह्रो यति बाटो त। सायद पानी परेको भए चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, तर पानीहरू परेको छैनन् नै, ठिकै छ, इजी छ। यत्रो ठुलो बस त यस्तो बाटोमा आइरहेछ, पछाडि बसेको राम्रो के, यिनीहरूको अगाडि जानु हुँदैन, पछाडि बसेको राम्रो।
ओए ओए गाह्रो लाग्यो?
मैले गरेर रोकिनु भयो, मैले गरेर रोकिनु भयो।
हँ होइन, बसको पछाडि जानु हुँदैन क्या, तिनीहरूको ब्रेक फेल भयो भने पछाडि आउँछ नि।
त्यो त गर्मीले त सिमै छैन त।
गर्मी त्यहाँ चिसो हुन्छ होला।
रोकेको छैन कि बाइक यहीँ आएर रोक्यो भर्खरै।
मेरो नै यहाँ बाइक बिग्रेर भएर त्यहाँ साखुमा बनाएर आयो कि, त्यो बिग्रियो भने नै त्यो फुरफुर फुर्ने, नभए त तान्दै नतान्ने रहेछ। अँध्यारोमा फर्किनु पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ यस्तो बाटो होइन। अब त्यहाँ धेरै बेर बस्न पाउँदैन, किनकि अँध्यारो भएपछि त फर्किने भन्दा नफर्केकै राम्रो हुन्छ यदि बस्ने ठाउँ छ भने। किनकि बाटो अब अलि भनौँ न यस्तो ढुङ्गा मुरा होइन, अँध्यारोमा केही देख्दैन नि त। अघि त एकजना त्यो तल त्यस्तो बाटोमा त बाइक सुटो मान्छे खस्यो होइन, तर मैले त देखेन भनेको थियो है। यसो हेरेँ मान्छे चाहिँ त्यहाँ कुनामा बसिरहेको थियो। त्यहाँ एउटा बस आइरहेको छ, त्यो बस चाहिँ कहाँ जाने हो? जाउँ अगाडि बढौँ भाइ। ओ ओ ए ए ए ए ए ए हेलो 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 ए चक्लेटहरू ल्याएको छैन, थाहा भए त चक्लेट ल्याउँथ्यो है, पछि ल्याउँछ है। है ल के हो, शिवरात्रि हो र? अनि किन बाटो छेके? हँ अब के गर्ने त मैले? पैसै छैन छैन छैन। शिवरात्रिमा मात्र छेक्ने होइन? अनि पैसाले के गर्ने नि? कापी कलम किन्ने? पैसा छ कि छैन? त 50 रुपिस छ, पुग्छ है? मैले पैसा बोकेको छैन है। सधैँ बस्ने हो? हो शनिबार एक दिन, अनि म फर्किँदा दिँदैन नि फेरि है, चिनिराख। ल उनीहरूसँग नि मलाई है। ल के हो यहाँ ठाउँ ठाउँमा छ, पैसै बोकेको छैन त।
अनलाइन हुन्छ भाइ, अनलाइन
अनलाइन हुन्छ? अनि खुजुरा छ? खुजुरा छ, ऊ त्यहाँनिर दिनु पर्यो। पैसै अब एकजनालाई दिएर भएन। ल सबैलाई दिनुपर्ने हो।
लोकल हो कि ओ दाइ, लोकल छ यहाँको। अनि
चान्चुन छ, चान्चुन छ, साट्ने पैसा छ।
के बाटो बनाइदिनु पर्यो।
त्यहाँ त हातमा कति पैसा छ खै? खै हेरौँ हेरौँ, एक्सचेन्ज गरौँ ल, एक्सचेन्ज गरौँ, म दिन्छु। खै पैसै बोकेको छैन,
ए 10 रुपियाँ।
पैसा नि बोकेको छैन भने फेरि। खोइ यो साटौँ, ओ यो साटौँ भने उता नै दिनुपर्छ, उयोलाई दिनुपर्छ।
ओ
साटौँ न साटौँ, अन्त फेरि दिनुपर्छ कि? हँ ल ल ल ल
छोड
त्यहाँ 50 50 होइन, 10 10को 10 10को अर्को एउटा हो। ल ल 100 90 भयो होइन तिमीलाई 10, ल यिनीहरूलाई 10, ल ल ल दिइसक्यो नि उता, साटेको नि पैसा लाग्ने हो। आमामा ल ल खोइ यो 10 10को दुइटा गर्दा फेरि 10 20 भयो होइन।
यहाँ शिवरात्रि लागेको छ है तिमीहरूलाई। म नजाने, अब यहीँ बस्ने, म नि अब तिमीहरूसँगै बसेर पैसा माग्छु है,
बस्नु बस्नु।
हुन्छ? यहीँ बसेर पैसा मागौँ म नि। अब कति ठाउँमा छ यस्तो बाटो छेक्ने, कति ठाउँमा छ?
बरु उ त्यो बदलाइँदैन।
ए यहाँ एकजना छ सिङ्गल, सिङ्गल बाबु। खै तिम्रो साथी, खै साथी? हँ, साथी नभएर हुन्छ? ल ल, thank you. यहाँबाट चाहिँ सुरसिङ झरना देखा परिसक्यो होइन। ऊ त्यहाँ छ बब्बल। अब यो गोप्रोले त के क्याच गर्ला, अनि मेरो आइफोनले नै जुम पुग्दैन त्यहाँसम्म। बब्बल रहेछ, तै पनि अलि बनाऊ। यहाँ छ सुरसिङ झरना। यो मोबाइलमा जुमै पुग्दैन है। यस्तै हिलो भयो भने चाहिँ गाह्रो हुन्छ, नभए त खासै गाह्रो छैन। आहा, ओहो नसा टाङ्क्यो खुट्टाको। ऊ झरना हो, यो झरना नै दामी रहेछ ल। हा चित्त हान्यो बल्ल बाइकलाई एकचोटि यसरी पानीमा राख्न पायो। यहाँ छ झरना, दामी छ यो झरना नै। वा, तर मान्छेहरूले चाहिँ पछाडि बस्नेहरूलाई ओह्राल्छ कि, त्यो चाहिँ मूर्खता हो। किनकि हाम्रो बाइक चिप्लिने भने चाहिँ पछाडि वेट नपुगेर चिप्लिने हो नि त। त्यो त मान्छे ओह्राल्ने भने चाहिँ त्यो के भन्छ, नतानिस् कि मात्र ओह्राल्ने हो कि। ए नस तन्क्यो ल, यहाँ नसा तन्क्यो, यस्तो बाटोमा नसा तन्किन्छ कि। ओ ए ए ए खाल्टोमा परेन। ओए कस्तो जुत्ता चिप्लियो जुत्ता, म्या फाका जुत्ता चिप्लियो जुत्ता। आइपुग्यो होइन झरना? झरना कति मिनट लाग्छ?
आधी घन्टा जति लाग्छ।
अझै आधी घन्टा लाग्छ है। Thank you. अझै आधी घन्टा लाग्छ अरे झरना। यहाँबाट देखेको मात्र रहेछ। हेर्न झरना यस्तो दामी। बाइक तलै जान्छ। हस्, बसमा आएछ है सबै। ए भैँसी आयो, भैँसीले हान्ला नि हामीलाई फेरि, हान्दैन अरे। हामी नि आइपुग्यो होइन सुरसिङ झरना। मान्छेहरू त कोही खेलेर नै फर्किसक्यो। मैलुङ मैलुङ टाइपको आयो क्या मलाई। मैलुङ झरना नै यस्तो गाह्रो छ अगाडि। पहिला उनीहरूलाई जान्दिनँ न। अहिले अलिअलि गाह्रो बाटो आएछ है। ओहो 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 ओ सो बिस्तारै है बिस्तारै। खोइ त त्यो ब्रिज खोलाबाट लान्छ नि। ओहो घुम्यो बाइक, यस्तो घुम्यो भने गाह्रो हुन्छ कि। ए मा
सिनेहरू होला। ए जुगा, पानी पानीमा जुगा रहेछ यार। Thank you. क्या चिप्लेर खाल। पक्नु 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 है, म चढ्छु। पानीमा जुगा छ क्या हो? है सबभन्दा लास्टमा आएर यहाँ लास्टै गाह्रो हो, चिलाइसक्यो, जुगाले टोक्यो हो कि। ए आइपुग्यौ हामी नै सुरसिङ झरना। छैन क्या हो? ए sorry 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 bro sorry, छैन है यहाँ माथि। ए ओ जुगाले टोकिसक्यो जस्तो यार, हेत्तेरी। अहिले हामी यहाँ पुग्दाखेरि ठ्याक्कै 1:04 भएछ होइन। मेरो गोप्रोको ब्याट्री सबै सकिसक्यो, अनि त्यहाँ माथि चार्ज गर्ने डाटा केबल नै बिग्रियो कि। उताको बाटो आएको भए चाहिँ यो पुल, जुन यो काठको पुल छैन त्यो टर्नु पर्ने हुन्थ्यो। हामी चाहिँ अर्को बाटो आयो नि त। मान्छेहरू नि कति क्या क्राउड, भौ हेर्न, क्राउड हेर्न, क्राउड पुरा मेला जस्तो क्या यहाँ त। यस्तो पुलबाट बाइक लाने यार डरै लाग्छ जस्तो मलाई त। पर रहेछ है, कहाँबाट झऱ्यो होला है यस्ता पानीहरू बब्बाल क्या। यस्तो दामी रहेछ है। आजकल त जुनै वाटरफलमा गयो भने प्याकै हुन्छ मान्छेहरू। आइपुग्यो हामी नै सुरसिङ झरना। खतरा रहेछ है, पानीको आवाज सुन न, पानीको। आमामामा।
तर खेल्ने चाहिँ यहाँ हो,
यस्तो वाल देखिन्छ कि यो झरना है।
यहाँ झरनामा खेल्नै सक्दैन, पौडी खेल्ने त अब पाएन, तर यतिकै होइन सबै भिजिसक्यो म। र यस्तो दामी यो ठाउँ ग्याप राखिरहेको छ, यस्तो दामी लाग्यो कि। कति झरनामा गयो होइन, तर यहाँको जस्तो ताल चाहिँ छैन जस्तो लाग्यो। यस्तो बब्बाल हावा छ कि यहाँ माथि हेर न, माथि यता माथि हेर न, माथि माथि हेर न, ओ बाई।
झरनामा नि खेल्यो होइन हल्का फुल्का। अब चाहिँ फर्किनेलाई 1-1.5 घन्टा जति खेल्यो, रमाइलो छ लास्टै। झरना नै खतरा छ होइन। अब झरना भनेपछि त उसको स्वरूप नै खतरा हुन्छ नि त, जहाँ झरना गयो भने होइन सबै झरना खतरा छ, मलाई त त्यस्तै लाग्छ। तर यहाँको चाहिँ अलिक डिफ्रेन्ट छ। तर मेन चाहिँ जुवा के, यो बाटोमा आउँदा आउँदा नै जुवा आउने के माथि। अहिले चाहिँ म ड्रेस चेन्ज गरेर निस्किने लागेको छु। मान्छे नै धेरै छ क्राउड, तर खै यहाँको होमस्टेको मान्छेहरूले भन्छ यो त केही नै होइन कम छ भन्छ होइन, हामीलाई त धेरै लाग्यो मान्छेहरू। यहाँसम्मको चाहिँ 78 किलोमिटर रहेछ है। 78 किलोमिटरमा हामी यहाँ आइपुग्यौँ। बाई बाई सुरसिङ झरनालाई पनि। त्यो पुलको माथि बाइक लान सक्ने हो कि होइन, ट्राई गरौँ, ट्राई is the best भन्छ नि। यो पुल टर्यो भने चाहिँ अर्को बाटो जाने रहेछ है, तर ट्राई गरौँ। सबैजना गइरहेछ, जाने नै क्या हो। मेरो टायर त फेरि चिप्लो छ। ओइ ओइ के हो, डेन्जर छ डेन्जर। ए खुट्टा अल्झ्यो खुट्टा अल्झ्यो, ए कस्तो खुट्टा अल्झिनु रहेछ अलिअलि है। ए डेन्जर रहेछ त्यो पुल टर्ने त, खुट्टा अल्झिँदो रहेछ। अब यताको बाटो कस्तो छ त होइन, त्यो नि अनुभव गरौँ न। म चाहिँ अर्कै बाटो आएको थिएँ होइन, अहिले हामी चाहिँ यहाँ पुरानो गाउँ भन्ने ठाउँ पुगेको रहेछ। यो बाटो फर्केको यस्तो अल्छी माथि होइन, बल्ल तल्ल राम्रो पिच आएछ कि। बरु उताकै बाटो फर्कायो भए यस्तो रमाइलो हुन्थ्यो होला सायद। यो बाटो फर्केको यस्तो क्या हिलो हिलो, बल्ल राम्रो बाटो आएछ ल। पिच फेरि यस्तो राम्रो हेर्न यहाँ। मेलम्चीले त्यो कुरेको बगाएको भने घर सब यही होला हौ। अहिले चाहिँ म अर्को बाटो फर्किँदा चाहिँ यो देखेँ जस्तो लाग्यो, अघि चाहिँ याद गरेन मैले।
दाइ सब पहिला त्यो बाढी आएर त्यो पुरेको यही एरिया हो?
हो, यही हो, यही ठाउँ हो।
ए यही ठाउँ हो है। मेलम्ची है यो?
होइन, यो चनौटे।
हजुर, चनौटी।
चनौटे।
ए अहिले म काठमाडौँ जानु पऱ्यो, यताबाट जाने हो? सिधै जाने?
सिधै तलतिर हो।
यो पुल चढ्न पर्दैन। हस्, thank you. हो? ओहो, चेन कसरी खोल्यो त? ए thank you, धन्यवाद। नभए त खसे खसे भने।
झरना गएर आएको जस्तो हो।
हजुर, होइन चेन त ल्याएरै ल्याएर आएको थियो।
त्यो खुस्किँदै खुस्किँदै गयो।
अगाडिपट्टि आयो नि।
त्यस्तै गरेर लानु पऱ्यो। अघि म आउँदाखेरि चाहिँ यो बाटो छोडेन जस्तो कि अघि मैले भनेको थिएँ नि त, कति सालमा एकचोटि त्यो खोला आएर यो घर सर सब बगाए डुबान पऱ्यो भने नि यही ठाउँ रहेछ क्या। मेरो मोबाइलहरू सब झरिसकेको रहेछ, त्यहाँ बाजेहरूले भनेर बस्यो यार, मैले कहाँ छोड्नु जान्थ्यो र। यस्तो घरमा त फर्निचर खोलेर बसेछ छ्याट। ए अघि हामी उताबाट घरबाट आउँदाखेरि यो बाटो माथि गएर रहेछ, अनि अहिले फर्किँदा चाहिँ त्यो बाटो फर्क्यो भने त मलाई चाहिँ बाटो कस्तो कन्फ्युज कन्फ्युज भइरहेको थियो। बल्ल यहाँ पुग्यो हामी। यहाँ म्यापहरू राखिदिएछ। त्यो बाटो गयो भने चाहिँ सजिलो छ। त्यो बाटो चाहिँ माथि पुरानो गाउँभन्दा माथि नै लास्टै बाटोहरू बिग्रेछ, तल चाहिँ अलि राम्रो छ। अनि मैले जुन यो मेलम्चीको त्यो एकचोटि बाढी आउँदाखेरि घरहरू सब पुरेर फर्क्यो भने यहीँ माथि रहेछ, मैले त्यो नै हेर्न पाएँ। त्यो आजको भिडियो हाम्रो यति नै। सबैलाई thank you होइन भिडियो हेरिदिएकोमा। अनि कोही नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैलाई यति भनेर बाई बाई, thank you.